स्वतन्त्र पार्टीका कार्यवाहक अध्यक्ष डिपि अर्यालले भने, काङ्ग्रेस र एमाले हामीलाई हेपिरहेका छन्, हामीलाई पेलिरहेका छन्, तर पनि हामी हार खाँदैनौँ, हरेस खाँदैनौँ। हामी जनतामाझ गएर 2084मा बहुमत ल्याएर यो पुरानो दललाई हामी तह लगाउँछौँ र रविको बदला हामी लिन्छौँ भनेर डिपि अर्यालले भनेका छन्।
भएन, कालो लाएर आउँदाखेरि कालो लाउनु भएन। उहाँहरूले निर्णय गरिदिनु पर्यो, संविधानमा लेखिदिनु पर्यो। हामी राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले कस्तो कपडा लाएर आउने हो भनेर उहाँहरूले लेखिदिनु पर्यो।
स्थापना दिवस भोलि तेस्रो स्थापना दिवस मनाउँदै हुनुहुन्छ। यसबारे तपाईँहरूको प्लानिङ के छ? अब यो स्थापना दिवसमा त सभापति हुनुहुन्न, जेलमा या भनौँ थुनामा हुनुहुन्छ, त्यस अर्थमा उहाँको अभाव पनि पक्कै रहला। कसरी स्थापना दिवस मनाउने तयारी गर्नुभएको छ?
सबभन्दा पहिला हामी भोलि असार 7 गते तेस्रो स्थापना दिवस मनाउँदैछौँ। पक्कै पनि आदरणीय पार्टी सभापति जसले यो अभियानको सुरुवात गर्नुभयो, रवि लामिछानेजी आज पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ। यो हामी रासोपा समर्थक शुभचिन्तक मात्रै होइन, एउटा परिवर्तनको लागि, सुशासनको लागि, भ्रष्टाचार अन्त्यको लागि एउटा आशा गरेर बसेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू स्वदेशमा मात्रै होइन विदेशमा पनि।
स्वतन्त्र पार्टीदेखि काङ्ग्रेस र एमाले डराएका छन् र डराएर रासपामाथि नराम्रो गम्भीर आरोपहरू लाउँदै आइरहेका छन्। रासपाका कार्यवाहक अध्यक्ष डिपि अर्यालमाथि भ्रष्टाचार गरेको र नराम्रो कामहरू गरेको भनेर काङ्ग्रेस र एमाले आरोप लगाइरहेको छ। किनभने रासपाको जनलहर देशभरि बढिरहेको कारणले गर्दाखेरि एमाले र काङ्ग्रेसले रासपामाथि गम्भीर आरोप लगाइरहेको छ। भ्रष्टाचार र नराम्रो क्रियाकलाप गरिरहेको भनेर डिपि अर्यालमाथि गम्भीर आरोप लगाइरहेका छन्।
हामी आज एउटै पालिका अझ वडामै पनि सयौं मानिसहरू आउने चरणमा पुगेका छौँ। एउटा उत्साह छ, लहर छ। रवि लामिछानेमाथि गरिएको यो ज्यादतीका विरुद्ध जनता जागेका छन्। त्यो हस्ताक्षर अभियानका माध्यमबाट त्यो प्रतिबिम्बित भइरहेको छ। रासोपा भनेकै रवि, रवि भनेकै रासोपा, र रविलाई यसरी पन्छायो भने त रासोपा त तितरबितर भइहाल्छ नि भनेर यी पुराना दलका नेताहरू जुन महाभ्रममा बसेका रहेछन् भन्ने कुरा आज त्यो पनि झल्किरहेको छ। अब 84मा यो देश हाँक्ने हो, पहिला भोट आउँछ कि आउँदैन भन्ने थियो, अब त भोट सम्हाल्ने चुनौती भइरहेको छ। भोट अब टिप्दै हिँड्नुपर्ने भएको छ, सम्हाल्दै हिँड्नुपर्ने भएको छ। र त्यसको लागि हामीले पनि पहिलाको जस्तै अलिकति कच्चा तरिकाले, आलाकाँचो तरिकाले अगाडि गएर हुँदैन। अब परिपक्वता चाहिन्छ, अब तयारी चाहिन्छ। मलाई आज खुसी लागेको छ, 753 मध्येको जम्मा एउटा पालिका उमाकुण्ड पालिकामा पनि यत्रो जमात चाहिँ तपाईहरुले भेला गर्न सक्नुभयो। 84 को वैशाखमा पनि घन्टी बजाउने, 84 को मङ्सिरमा पनि घन्टी बजाउने त्यस्ता पात्रहरू हामीलाई 36 लाख चाहिएको छ। त्यसपछि हामीले भनिआएका नीति विचार दर्शनहरू लागू गर्ने ठाउँमा हामी पुग्छौँ। अरू पार्टीमा जस्तो इटा बिटा ठिटा भन्छन् नि, त्यस्तो चुनावी मोडल हामीले पछ्याउँदैनौँ। ठुलो नेता कहाँ गएर चाकडी गर्ने, दुई चार बिटा बुझाउने, अनि त्यो नेताले टीका लगाइदिएपछि त्यही उम्मेद्वार हुने, त्यस्तो विधिमा राष्ट्रिय स्वतन्त्र पार्टी छैन। यो देश बनाउने हामीले नै हो। हामीले पनि सकेनौँ भने यो देश ठुलो भड्खालोमा जाकिनेवाला छ। त्यसैले यो बडो ठुलो जिम्मेवारी लिएर यसलाई हृदयङ्गम गरेर मनमा राखेर यो महा सुशासनको महान अभियानमा तपाईहरू होमिनुहोस्। हाम्रो दर्शन, हाम्रो नीति, हाम्रो विचार, हाम्रो सिद्धान्तबारे पढाउन सकेनौँ भने फेरि त्यो भिड तन्त्रमा परिणत हुन्छ। काङ्ग्रेसले गरेका गल्ती, एमाले गरेका गल्ती, माओवादीले गरेका गल्तीबाट हामीले पाठ सिक्नुपर्नेछ। अब उनीहरूकै विकृति, विसङ्गति, उनीहरूकै संस्कार, उनीहरूकै शैली भित्र्यायो भने त रासोपा त काम लाग्दैन। लोकतन्त्र त जप्ने मात्रै हो, यिनीहरूले लुटतन्त्र, अङ्ग्रेजीमा क्लेप्टोक्रेसी भन्छ, क्लेप्टोक्रेसीमा परिणत गरिसके। राष्ट्रिय स्वतन्त्र पार्टीमाथि ठुलो जिम्मेवारी छ। हामीले यिनीहरू खराब मात्र भनेर पुगेन। अबको 2 वर्षमा त हाम्रो शासन हाम्रो हातमा आउन सक्ने सम्भावना प्रबल हुँदै गइरहेको छ। पार्टी ठुलो हुँदै जाँदाखेरि आज पनि तपाईहरूले दर्जनौं प्रवेशीहरूलाई लिएर आउनु भएको छ, जरुर त्यो स्वागत योग्य छ। अन्य पार्टीहरूमा ठगिएका, भुलाइएका, प्रयोग गरेर भुत्ते बनाइएकाहरूलाई झल्यास भएर रासोपाले चाहिँ अब गर्छ कि भनेर अब यतातिर जान्छु भन्ने साथीहरूलाई हामीले स्वागत गर्नै पर्छ। एमाले पाएको त्यही 28 लाख मत हो, काङ्ग्रेसले पाएको त्यही 27 लाख हो। त्यति बराबर त हाम्रो हस्ताक्षर पनि भइसकेको छ।
यसै गरी रामेछापबाट हुनुहुन्छ, रामेछाप नगरपालिकाबाट राजु भुजेलज्यूलाई, गोठगाउँबाट राजु भुजेलज्यू।